दर्शकबिनहरू, महामारीको कारण, कोरोना कारण यसरी चाहिँ लासको यसरी व्यवस्थापन गरिएको छ र नेपाली सेनाको लागि एकदमै ठुलो भूमिका रहेको छ। नेपाली सेनाले यसरी लासको व्यवस्थापन गरेर यसरी अघि बढ्नको लागि सहायता गर्नुभएको छ। दर्शकबिनहरू, यति बेला चारजनाको लास एकै ठाउँमा यसरी नेपाली सेनाले व्यवस्थापनको लागि यसरी तयारी गरिरहेको अवस्था छ। यति बेला हामी टिचिङ हस्पिटलबाट पशुपतिको लागि हामी अगाडि जान लागिरहेका छौँ।
के भन्दैछ? म यहाँ मेरो मामाको छोरा बित्यो कि मालामै छु कि म अहिले भर्खर लास बल्ल खोज्दैछु। अब म भ्याउँदिनँ, म आउन भ्याउँदिनँ, म भ्याउँदिनँ। अहिले अब आज छुट्ला जस्तो पनि लाग्छ कि धरवटी गरेपछि त्यो पैसा तिरेर अफिस बन्द हुन्छ।
आदरणीय दर्शकबिनहरू, यति बेला मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला टिचिङ हस्पिटलमा छौँ र यति बेला नेपाली सेनाको नेतृत्व गरिराख्नु भएको छ लास व्यवस्थापनको लागि। र यति बेला सुभाष तामाङ, सुभाष जुन सुभा तामाङ हुनुहुन्छ, उहाँको केशरी तामाङको बुवा हुनुहुन्छ र यति बेला हामी यो दुःखद दृश्यलाई हामीले कैद गरिरहेका छौँ। दर्शकबिनहरू, महामारीको कारण, कोरोना कारण यसरी चाहिँ लासको यसरी व्यवस्थापन गरिएको छ र नेपाली सेनाको लागि एकदमै ठुलो भूमिका रहेको छ। नेपाली सेनाले यसरी लासको व्यवस्थापन गरेर यसरी अघि बढ्नको लागि सहायता गर्नुभएको छ र उहाँको छोरी केशरी तामाङ यसरी भावबेलमा छन्। दर्शकबिनहरू, यति बेला हामी यति दुःखद घडीमा छौँ र विशेष सुब्बा तामाङको आज निधन भएको छ भने अरू नेमा गेल्जेन लामा सहितको थुप्रै लासहरूको व्यवस्थापन नेपाली सेनाले गर्नुभएको छ र नेपाली सेनाले यस्तो महामारी फैलिएको बेला नेपाली सेनाको निकै ठुलो भूमिका रहेको छ र उहाँ नेपाली सेना लगायतका टोलीले यसरी लास व्यवस्थापन गर्नको लागि यसरी आफ्नो ज्यान जोखिममा राखेर उहाँहरू खटिरहनु भएको छ। दर्शकबिनहरू, यसरी आफ्नो दुःख जीवनमा मृत्यु, जन्म, विवाह हाम्रो हातमा हुँदैन। आज त्यस्तै भएको छ। केशरी तामाङको बुबा लगायत निमा गेल्जे लामा हुनुहुँदो रहेछ उहाँ र उहाँको थुप्रै समुदाय हुनुहुन्छ। त्यहाँ तिन चारजनाको लास व्यवस्थापन यसरी गरिएको छ। दर्शकबिनहरू, यो दुःखको भिडियो आज तपाईँहरूमा हामीले राखेका छौँ। हामीले अनुमान गर्न सकिन्न यसरी नेपाली सेनाले यति धेरै आफ्नो नेपाली जनताको लागि खट्नु भएको छ।
यसरी सुरक्षितको साथ यहाँ निमा गेल्जे लामा हुनुहुँदो रहेछ उहाँ चाहिँ, र उहाँको लास व्यवस्थापनको लागि उहाँ नेपाली सेनाले साथ दिइराख्नु भएको छ र यति बेला लामा गुरुहरू पढिराख्नु भएको छ। यसरी दर्शकबिनहरू, यति बेला एकदमै कहाली लाग्दो दृश्य यहाँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ र यति बेला यो अन्तिम दाह संस्कारको लागि पशुपति आर्यघाटमा आइसकेको छ। जसरी सुब्बा तामाङ निमा गेल्जेको लास यहाँ तल राखिएको छ भने उहाँहरूको आफन्तहरू यसरी यहाँ बसिराख्नु भएको छ। पक्कै पनि यो दृश्य यहाँहरूमाझ हामीलाई देखाउने बाध्यता यहाँहरूलाई थिएन, त्यही पनि नेपाली सेनाले यसरी सपोर्ट गरिराखेको छ। नेपाली जनताहरू मर्दाखेरि जसरी उहाँहरूले एकदम सुरक्षा अपनाएर यहाँसम्म आर्यघाटमा अन्तिम दाह संस्कारको लागि उहाँहरूको नेपाली सेनाले जिम्मा लिनुभएको छ र त्यस्तै गरेर हामी उहाँहरूको टिमलाई र हाम्रो यसरी
परिहाल्नुहुन्छ। अब जलाउँछौँ
उहाँहरूको लामा, जसले लामा अध्ययनबाट उहाँहरूले लामा गुरुहरूबाट एकदमै उहाँहरूले विदाई गर्ने अन्तिम यो बुद्धिस्ट कल्चरबाट उहाँहरूले गरिराख्नु भएको छ। र पक्कै पनि दर्शकबिनहरू, र यो भित्र दाह संस्कारको लागि यसरी लगिएको छ र यो दृश्य यहाँहरूमा मैले प्रस्तुत गरिरहँदा मन निकै गौरव भएको छ, निकै अप्ठ्यारो महसुस गरेको छ। यो लास मध्येमा पनि हाम्रो केशरी तामाङ जो सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँको बुबा सुब्बा तामाङ पनि पर्नुभएको छ र यसरी मन गह्रौँ भएर हामीले विदाई गर्नु परेको छ।
उसलाई त्यहाँ दिनु नि, उसलाई अब हामी टाढो मिल्दैन के, यसो क्रस गरेर राख्दैन भाइ।
जन्म मृत्यु, जन्म मृत्यु विवाह हाम्रो हातमा हुँदैन। त्यस्तै गरेर आज यसरी अन्तिम दाह संस्कार नेपाली सेनाका नेतृत्व हुँदै यसरी उहाँहरूले अन्तिम विदाई यसरी राखिएको छ र यो भिडियो पक्कै पनि तपाईँहरूलाई मन रुवाउने भिडियो छ। अनि कति गाह्रो अवस्था छ, धेरै आफन्तहरू यसरी टाढाबाट बसिराख्नु भएको छ। र यो अन्तिम र यो साँझ यहाँहरूमाझ म बिदा माग्न चाहन्छु। म किशोर सुनवार यो दुःखद घडीमा यहाँहरूको जति पनि मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै म किशोर सुनवार बिदा हुन चाहन्छु। हस्त नमस्ते।
नमस्ते, म स्मृति सुनवार। तपाईँहरू हेर्दै हुनुहुन्छ किशोर सुनवार युट्युब च्यानल। यस च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।